पर्स सँगसँगै मोबाइल पनि हराउनु भयो कि हामीले चाहिँ एउटा पर्स मात्रै फेला पार्यौँ। अब पैसो पनि छ, कति छ पैसो चाहिँ 1000को देखियो एउटा 500 देखियो, अर्को 10 रुपियाँको छ है। यो फोटो हेर्नु होला, यो फोटोमा कसैले चिन्नुहुन्छ भने चाहिँ सम्पर्क गरिदिनु होला है त। नमस्कार है सबै साथीहरूमा, आज चाहिँ मैले एउटा पर्स भेटेको थिएँ यहाँ अगाडि, मेरै पसलको अगाडि। अनि यो पसल मेरै पसलको ठ्याक्कै अगाडि चाहिँ बाटोमा एउटा लेडिज पर्स भेटेको छु। अब यो पर्स के कसको हो है हेरेर अब उहाँलाई दिनु पर्यो। अब हेर्दाखेरि लेडिज पर्सै हो यो। यसमा के के छ, फोटो पनि रहेछ, फोटो छ यहाँ दुईजनाको फोटो छ यी। अनि एटिएम कार्डहरू छ, अरू के छ, यो स्लिप छ एउटा, के को स्लिप, यो ब्याङ्कको डिपोजिट स्लिप रहेछ, प्रभु ब्याङ्कको डिपोजिट स्लिप छ यहाँनिर। नाम चाहिँ रन्जु पुलामी भनेको छ है। यसमा नम्बर पनि रहेछ, अब यही नम्बरमा फोन गरिदिनु पर्यो। अरू के छ यसमा, अरू यो बोधिसत्य स्कुलको चाहिँ यो पैसा तिरेको स्लिप रहेछ स्कुलको। रियाना तामाङ भनेको छ, बच्चाको नाम होला Riyana Tamang, grade 3, roll number 14। यसलाई यहीँ राख्दै, नम्बर चाहिँ यसमा छ। यसमा पैसो पनि छ, कति छ पैसो चाहिँ 1000को देखियो एउटा 500 देखियो, अर्को 10 रुपियाँको छ है। अब यसमा नम्बर भेटियो, यो स्लिपमा चाहिँ नम्बर भेटियो। यो नम्बरमा फोन लाग्ने हो कि नलाग्ने हो, एकपल्ट फोन गरी हेर्छु है। यो नम्बर चाहिँ अलिक अस्पष्ट छ कि कति हो कति हो, यो 77 जस्तो नै लाग्छ। एकपल्ट फोन गरी हेरौँ। रन्जु पुलामी भनेको छ, अब सोधौँ के भन्छ।
ए आमा, म त के हो र?
फोन लागिरह, फोन उठ्या छैन।
जान्ला हो र।
फोन गरेको फोन उठेन, फोन उठेन है। फेरि एकपल्ट ट्राई गरौँ।
दादा, एकछिन त यहाँ एकछिन।
फोन लागिरहेको छ, फोन चाहिँ उठेको छैन, खै के भयो। पर्स सँगसँगै मोबाइल पनि हराउनु भयो कि हामीले चाहिँ एउटा पर्स मात्रै फेला पार्यौँ। अब मोबाइल पनि हरायो भए त फोन नउठ्न पर्ने हो है, त्यही भएर नउठ्या हो कि फोन। दुईपल्ट गर्दा पनि उठेन।
सर्दैन अब।
ल अब अहिले फोन गर्दा उठेन है, अब केही समयपछि फेरि फोन गर्छु। फोन उठिसकेपछि चाहिँ उहाँलाई दिने प्रयास गर्छु। अब हेर्दै जाउँ के गरौँ। अब फोन अहिले उठेन उहाँको, रन्जु पुलामी। अब तपाईँलाई यो फोटो देखाइदिन्छु है। अब केही गरी मेरो फोन उठेन र त्यत्तिकै भिडियो अपलोड गरिदिन्छु म, यो भएन भने पनि यो फोटो हेर्नु होला, यो फोटोमा कसैले चिन्नुहुन्छ भने चाहिँ सम्पर्क गरिदिनु होला है त।
A few moments later.
अब रन्जुजीलाई चाहिँ भर्खरै फोन लाग्यो होइन, उहाँ चाहिँ नजिकै हुनुहुँदो रहेछ, मेरो पसलबाट नजिकै हुनुहुँदो रहेछ, यहीँ पाँचधारा छु भन्ने कुरा गर्नुभयो। अहिले उहाँलाई फोन गरिसकेपछि उहाँ चाहिँ अब एकैछिनमा आउँछु भन्दै हुनुहुन्छ। आएपछि उहाँलाई चाहिँ यो पर्स म दिँदैछु उहाँलाई, अनि के हुन्छ तपाईँहरूलाई देखाउँदै जानेछु है।
A few moments later.
अघि म यहाँ चोकबाट उता जाँदै थिएँ कि हजुर भेट्नु
हेर्नु त, यहाँनिर फेला पारेँ मैले अगाडि होइन, मैले चाहिँ थोरै भिडियो पनि बनाइरहेको छु है। र मैले तपाईँलाई पर्स दिएँ, हेर्नु है के छ त्यसमा। चाहिँ तपाईँको प्रभु ब्याङ्कको स्लिप रहेछ नि त। अनि त्यो स्लिप हेरेँ, अनि त्यो स्लिपमा चाहिँ ठ्याक्क नम्बर फेला पऱ्यो क्या।
नम्बर हुँदो रहेछ यसमा।
स्लिपमा, यसमा होइन, स्लिपमा त्यो डिपोजिट स्लिप रहेछ नि त तपाईँको, यहाँनिर छ।
ए अँ।
अनि त्यो हेरेँ, अनि त्यसबाट त्यो नम्बर फेरि नम्बर अस्पष्ट छ क्या, बल्ल बल्ल हो कि होइन, फेरि फोन गरेर फोनै उठाउनु भयो नि तपाईँले?
म एकचोटि यहाँ आएर यहाँ माछा पसाउँथेँ, अघि यहाँ आएर सोधेको, अनि फेरि भेट्नु भएन, फेरि फर्किनु भयो।
ए आएर फर्किनु भयो नि तपाईँ चाहिँ? ए त्यही त, फेरि फोन गरेर तपाईँलाई फोन पनि उठाउनु भएन।
म यतै फर्किने बेलामा ठिक छ।
सबै सामान ठिक छ नि? ए ल ल ल ल ल, रन्जुजीलाई चाहिँ मैले पद भेटाएर दिइसकेँ है।
हजुर, धेरै धेरै धन्यवाद। ल।
जानुभयो उहाँ चाहिँ, फर्केर आउनु भएको रहेछ खोज्दै, अब कहाँ फेला पार्नु होइन। अनि मैले फेरि फोन गरेर अनि बल्ल बल्ल फोन उठ्यो, अनि त्यसपछि चाहिँ उहाँलाई दिएँ, खुसी भएर जानुभयो। ल त